हेलो हेलो गाइस, सबैलाई नमस्कार नमस्कार, सबैमा नमस्कार।
के हुने हो नचिप्पिँदै
आज चाहिँ ससुराली जाने प्रोग्राम हुँदैछ। बुढाबुढी एकछिन सर्लक्क पारेर अनि ससुराली जानु अघि यसो घरको निरीक्षण भइरहेछ, कहाँ के हुँदैछ, किन कता हो फेरि ढिलो भएको बेला झन् ढिलो। के टिप्ने, कहाँ छ अमिलो टिप्ने? त्यो दिनभरि मान्छे नभएको बेला अमिलो चोर्ने काम होला फेरि यता आउन है।
बाख्रा हाल्दै बाख्रा उठेको छ क्या त्यति म जाने।
अहिले चाहिँ हाम्रो चाहिँ ससुराली जाने प्रोग्राम भइरहेछ, बुढाबुढी जाँदैछन् ससुराली। हाम्रो घोडा चाहिँ यही हो, बाइकमा चाहिँ सर्लक्क हामी आज चाहिँ ससुराली जाने प्रोग्राम माइत जाँदैछौँ अब एकछिनको लागि।
मान्न त्यो त
के
कस्तो मुख
ल
के हो कि तपाईँ खाप्टो देखाउने ऊ देखिन्न बाटो देखिन्न।
सबै मिलाएर घुमाउँदै सबै बाटो देखाउने, भ्यू देखाउने। बेला आउन्न क्या, त्यहाँ ब्याग गराइकन त्यहाँबाट आउनु आउँछ। त्यहाँ एकचोटि ब्याग गरे बर्थडेको दिन ससुराली जान पाउँदा
कस्तो लागेको छ?
रमाइलो लाग्यो। माइत जान पाउँदा खुसी हुनुपर्ने आज जति दिनको दिन। चिरा पनि बल्ल आइसक्यो रे।
लैसर लाग्यो यहाँ।
हो।
अलिखरको हाम्रो बाटो पनि यस्तै हुन्छ नि। अलिखरका त्यो हाम्रो घर अगाडि बाटो पनि यस्तै हो कि।
त्यस्तै हुन्छ अब। खाना खाने कमाउनु मात्रै
कहाँको पेदाग स्कुल हो यो, पेदाग स्कुल
पेदा पेदा आइपुग्यो।
कालीदहमा।
कालिदाबाद जस्तो होला नि। के भयो? सतर्क सिसामा लगाइदिनु होला। सामान बिग्रेको
अब हामी माइती देशतिर लाग्यौँ भन्नु न, माइती देशको बाटो आइपुग्यौँ भन न।
भन्नु भन्नु।
फलाने त्यो के अरे यो? फलाने त्यो होइन। त्यो भलाने त्यो साली घर पाउनु त्यो
होइन, त्यो माथि हो क्या।
होइन र?
यो हो कि
घर देखाइदियो
त्यहाँ घर थिएन पहिला।
यहाँ छ होला क्या?
हाँ,
यहाँ छेकिया छ होला यसले।
छेक्या छैन क्या, उसमा सिसामा देखिया छ तपाईँ खाप्सो बाटो देखिया छ,
मेरो खाप्सोले त्यहाँ देखिदिएको त्यो
तपाईँको मुख देखिया छ सिसामा।
फलाने त्यो घर डर लाग्यो
लाग्दैछ
यताबाट
माथि नि, यता कहाँबाट सिधै
बाटो बन्द हो।
बन्द भएन र। भलानेदीबाट बस्ती खोलाको उकालो लाग्यो।
यहीँसम्म मात्रै हो बाटो कि यहीँसम्म मात्रै हो?
मलाई के म आएकै छैन अचाल।
यो कहाँ जान जान्छ होइन? यो त माथि उता केराघाट जाने बाटो होइन र यो?
होइन के हिँड्ने के
यो उकालो बाटो कहाँ अगाडि आउँछ क्या?
यस्तै छ।
बुझ्न क्या, भिडियो खराब हुन्छ क्या यहाँबाट। मेरो घाँटीहरू देखिन्छ, ऊ देखिन्छ।
तपाईँ घाँटीमा देखाएको छैन, बाइकको टाउको देखिया छ, यो सिसा देखिया छ, बाटो देखिया छ सिरी। तपाईँको टाउको केही देखिया छैन, बरु यो बाइकको अगाडिको टाउको देखिया छ। तपाईँ घाँटी साथी मैले केही देखाइदिएको छैन, तपाईँ केही देखाएकै छैन।
माथि घर जाने बाटो पनि बिग्रियो होला क्या, बन्द होला त्यहाँ किराले। त्यो खोला आएको थियो।
तिमी पुरानो सासु, तिमी पुरानो सासु
को हो?
छवि घरमा के
ए यहाँ छ घर असल।
यही त बस्छन् फेरि।
त्यो सासु बिचरा बोल्नै पाएन। त्यो त एक चिठीमा ऊ होला बोल्यो होला, त्यसले बोल्यो होला।
नबनाए भने त हुनु भिडियो।
के सबै मिलाएर काठ थपेर हाल्नुपर्छ कि। यो हजुर जक्सन यो यता गयो पेदी खोला लाग्यो, यता बस्ती खोला, यता झलक्क घुमा। यो बाटो चाहिँ गयो पेदी खोला, पेदी खोला गोगने काप्रा।
यो बाटो लाग्यो बस्ती खोला।
अब लाग्यो ससुराली गाउँको बाटो। यो बाटो कस्तो छ अब ल हेर्नुहोस् गाइस। म यहाँ के गर्नु, यहाँ त मेरो बुढी गर्लफ्रेन्ड हुँदाखेरि आएको हो यता। अन्त नेटको तार पनि सँगसँगै ल्याइसकेको थियो यता। बिजैको बेला रमाइलो गर्न ससुरालीमा आयो बलिलाई, ससुरालीमा आयो बलिलाई। ए 2 वर्ष लब पारेर म पछि बुढीलाई ल्यायो बलिलाई। खरसिङको बहिनीलाई ल्यायो बलिलाई,
ए बोलेको नबोलेको
खरसिङको बहिनीलाई ल्यायो बलिलाई। अहिले त आफै विदेशबाट
मलाई
अस्ति नै होइन र आयो भनेको, आँप लिन बाहुन भनेको कोही पनि छैनन्।
त्यति बेला बाबुजी त आएछ नि भन्नु।
यिनी डाँडा काँडा चल्लक्क घुमाएर देखाइदिनु
ए डाँडा काँडा चाहिँ
अलि तेर्सो बनाएको मोबाइल, अलि तेर्सो बनाउनु मोबाइल, तेर्सो तेर्सो।
यस्तै
पानी।
खोला देखाइकन यस्तो सर्लक्क पारेको यसरी झर्ना टक्क देखा त्यहाँबाट खोला। ल हेर्नुहोस् हजुर, ससुराली गाउँको, मेरो ससुराली गाउँको बस्ती खोलाबाट आएको खोला बाटो सर्लक्क आएको त खोला चाहिँ हेर्नु त, जुम गर्न। ल हेर्नुहोस् झर्ना, आहा, गाउँघरको मजै बेग्लै हो के। जुम आउट गर, जुम इन गर, जुम इन गर, जुम आउट, जुम इन। मस्त छ हेर्नुहोस् खोला, आहा।
त्यति अड्डाउनु न।
ल मेरो बुढीले जमानामा स्कुल जाँदा पानी खाएको, गए पनि आइकन 4 लाख कतिको पानी खायो। के छ भने ल हेर्नुहोस् हजुर, झरना मेरो ससुराली गाउँ जाने बाटोको बस्ती खोलाबाट माथि के अरे बसेरीबाट झरेको, साउनीबाट झरेको झरना। त्यो छ मेरो बुढीको नाकमा जुगा टाँसिएको ठाउँ यो, पानी खाँदाखेरि स्कुलबाट आएर पानी खाँदाखेरि जुगा टाँसिएको ठाउँ हो। ल मायाले बढ्यो बढीलाई, झन् माया बढ्यो बढीलाई, तिम्रै माया सधैँभरिलैमा। बस्ती खोलाको पहिलो गाउँ आइयो। यो हाम्रो मेरो मामा ससुरा छोरा जेठानको घर भएको ठाउँ।
होइन।
धान त गजब आएर कतिको फल्छ यहाँ धान।
कान्छो सालाको घर हो, त्यहाँ भएको कान्छो धान त गजब काट्ले छ है धान त, धानकै गजब काट्ले छ क्या। मेरो माइती गाउँको साला सालीहरू गोली ठेकाइदिउँ गोली।
Thank you.
Welcome. सानो झुन्ने त भयो के अरे, सिट मिलाइदिनु पऱ्यो। सर्टमा झुन्ने छ यार।
यहाँ अब भिडियो बनाउनु पर्छ नि यहाँ।
तर समात्ने होइन, एउटा हातले भयो नि, अनि त्यहाँबाट सर्टमा झुन्डिँदा झुन्डिनु पर्छ र भिडियो बनाउँदा। त्यो बाटो पिच रहेछ के हो र,
होइन, पुलमा लाग्यो।
कालो बालुवा बालुवा भएर होला पिच।
हाम्रो आगे छता हेर्नु उपमा बस्छ सर देखिन्छ।
यो वर्ष खोला नालाहरू राम्रै झर्छ छ। कहिल्यै बाइकमा नगएर जस्तो गरेको झुन्डिन्छ यार। नसमाएर पनि बसिन्छ, अड्डिन्छ मजाले, खुट्टा देखिया हुन्छ आफ्नै मात्र। जति बेला यसको मेरो बुढीले बाह्र खरी परेको स्कुल हो यो। मेरो बुढीले बाह्र खरी परेको चाहिँ यो हो। बाटो कस्तो छ उता जान्छ कि जान्न?
नमस्कार।
नमस्कार। ल चारी गाउँ, यो पल्लो गाउँ हो, जुम गरेर यता आएको। खोला पारीको गाउँ हो, सर्लक्क यहीँ आउँछ। पारी गाउँ हो यो। फाइनली मेरो ससुराली गाउँ चाहिँ पुग्यो, मेरो ससुराली गाउँ। ल सासु ससुरा उहाँ बस्नु भएको छ टुक्रुक्क पारेर। कुखुरा चाहिँ यसरी हामीलाई कतिखेर आउला र काटेर खाला भनेर बसेको रहेछ। अब चाहिँ यिनी कुखुरा काटेर ससुराली आएको पार्टी मनाउने। अब यी मजाले बसेका छन्।
कोहीले बोलेको कोहीले खै।
होइन, यो भिडियो बनाएको
बोले कोसित
फेसबुकमा हाल्ने कोहीसित नै एक्लै हो, यो यसमा बोलेको हो भिडियोमा।
के गरेको उल्टी गरेको हुन त बाइकमा नै हुन्न कि चढिरहन्छ यता।
तर्फ गजबको फुल फुलेका छन्,
चक्कर लागेको नि के गरेको होइन, यस्तै बस्ती
आँपका बोटाहरू, घर वरिपरि बोट बिरुवाहरू।
मैले चढिरहनु पर्छ भन्छ, कसले चढाउँछ र? ए त ठाउँमा अहिले चढेन,
जेठानी दिदी हुनुहुन्छ पारी।
यो गाडीमा यति भयो चढेको छैन,
हाम्रो ससुराली गाउँ,
बाइकमा पनि चढेको छैन। त्यो पोल जति पनि मजालाई दुई फेरा एक फेरा गएको।
ससुराली गाउँ पुग्यो हजुर। अनि मेरो ससुराली घर हो।
के भनेको
ए चाहिँ हाम्रो बस्ती खोला मेरो ससुराली गाउँको यसरी चाहिँ गाउँमा चाहिँ यसरी दाउरा बनाएर राख्ने चलन छ टन्न लाएर। ए मेरो ससुरालीको घर बन्दैछ, कान्छो साला अहिले गुवातिर कमाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो ससुराली गाउँ है, बस्ती खोला गाउँ। ल हेर्नुहोस्, यस्तो गजबको ठाउँ छ हाम्रो चाहिँ म ससुराली गाउँमा। ल हेर्नुहोस्, पहाडको नेपालको हरियाली वातावरण, बादल छुने ठाउँ हो। हामी त अलि तलै छौँ मेरो ससुरालीको।
घाम बगेर आउ लाग्यो अहिले हेर्नुपर्छ।
ए मेरो बुढी चाहिँ खुसी, ससुराली आफ्नो माइत आएको खुसीमा आज चाहिँ मेरो बुढीको खुट्टा भुइँमा छैन। ससुराली आएपछि बुढालाई हेप्न थाल्छन् के बुढीले, यस्तै हो। यो फाइनली घर बन्दैछ। ए
कोसित कुरा गरेको एक्लै बोलेको।
हजुर एक्लै यो भिडियोमा बोलेको हो।